अहिलेको समयमा गौतम बुद्ध जन्मिएका थिए भने श्रीमती छोडेको अभियोगमा गौतम बुद्धलाई पनि यिनीहरूले जेल हाल्थे। अहिले यदि गौतम बुद्ध हुनुहुन्थ्यो भने त्यहाँ केस चाहिँ बलात्कारको परेको, खोजी पैसाको, बाइकको, गाडीको छ क्या। अब बौद्धिस्ट धर्मलाई पनि सक्नका लागि पश्चिमाहरूले पुरै डिजाइन गर्छन् भनेर धेरै अगाडिदेखि भनिरहेको, नभन्दै आज देशमा यस्तै अवस्था आयो। अच्छा, नेपालमा के छ भने अलिकति राम्रो मान्छे टिक्न दिँदैनन्, जो कोही होस्, यहाँ सन्दीप लामिछाने होस्, यहाँ राजा महेन्द्रको कुरो होस्, यहाँ राजा ज्ञानेन्द्रको कुरो होस्, यहाँ रामबहादुर बमजनको कुरो होस्, आश्रममा 3 करोड 30 लाख 35 लाख पैसा भेट्यो, विदेशी पैसा भेट्यो, अरे बाप रे बाप, त्यत्रो पैसा कहाँबाट आयो भन्ने हो हल्ला चलेको छ। आश्रम कतिवटा छन्, कुनै दिन हल्ला चलेन। आश्रममा कति विद्यार्थी पढ्दैछन्, रामबहादुर बमजन लिटल बुद्धले कतिवटा आश्रम खोलेर ध्यान योगी ध्यान सिकाइरहेछन्, ज्ञान सिकाइरहेछन् भनेर कुनै दिन कुनै पत्रकार गएनन्। आज त्यो रामबहादुर बमजनका घरमा 3 करोड 30 लाख भेटियो अरे, त्यो चाहिँ खोज्ने?
प्रहरीले लिइसक्यो, कब्जा गरिसक्यो, बाइक गाडीहरू लिइसक्यो,
प्रहरीले बलात्कारी खोजे, बलात्कार गरेको नाममा उजुरी परेको कि लुटेको नाममा परेको? पैसा लुट्ने चोर हुन् रामबहादुर बमजन र उनको नाममा उनको पैसा खोज्ने, गाडी खोज्ने, घरका श्रीमती खोज्ने, यो काम राम्रो होइन। के विषयमा केस परे त्यो विषयमा मात्रै खुट्टा टेक्नुपर्छ, त्यो चिजलाई मात्रै अगाडि बढाएर लिएर जानुपर्छ प्रहरीले। मेरो गाडी फलानाले चोरेर लगो भनेर चोर गाडी उठाएको हो रामबहादुर बमजनको, बाइक उठाएको त्यो हो होइन नि, चोरेर त ल्याएको होइनन् नि उनले।
छैन।
अहिले शिवजी हुनुहुन्थ्यो भने यिनीहरूले लागु पदार्थ व्यापारी हो भगवान् शिवजी भनेर जेल हालिदिन्थे, बुझ्नुभयो नि। कृष्ण यदि थियो भने यी त कन्या खेलाएर यी छोरी मान्छेहरूलाई शोषण गर्ने हुन् भनेर यिनीहरूले केस हाल्थे। यहाँ कृष्ण जन्मिनु भएको थियो भने, बुझ्नुभयो। योगीको कहीँ एकै ठाउँमा मात्रै हुँदैन ध्यान गर्ने ठाउँ, अरू अरू ठाउँमा पनि।
ए अर्कै ठाउँमा ध्यान गर्दै हुनुहुन्थ्यो उहाँ?
म अहिले यहाँ छु भने म जहीँ पनि गएर ध्यान गर्न सक्छु, मेरो त्यो इच्छाको कुरो हुन्छ, किन म बाहिर निस्किन्छु? त्यसरी 15 वर्षकै उमेरमा ध्यान गरेर कठोर ध्यान साधना गरेको मान्छे आज लिटल बुद्धको घरमा यत्रो पैसा कहाँबाट आयो साधुको घरमा भन्छन्। अरे साधुका सबैभन्दा धेरै चेलाचेली हुन्छन्, कसैले केही गिफ्ट ल्याएर दिन्छन्, कसैले केही पैसाको रूपमा दिन्छन्।
त्यो रामबहादुर बमजनको थियो।
अनि यहाँ त 3 करोड 30 लाख 35 लाखको कुरो छ। एउटा भक्तजनहरूले पैसा दिएर जोगाएर राखेको, भक्तजनहरूले जे पनि गर्छन् सेवा, सच्चा गुरुलाई जम्मै थोक सुम्पिन पनि तयार हुन्छन्, तर त्यसको फाइदा चाहिँ उठाइ पनि हाल्नु हुँदैन गुरुहरूले, बुझ्नुभयो नि। मर्नुपर्छ, गुरुहरूको पनि सास जान्छ, यो चाहिँ बुझ्नुपर्छ। रामबहादुर बमजनसँग 3 करोड 50 लाख हाराहारीमा पैसा भेटे, 30 लाख हाराहारीमा पैसा भेटिए, तर अहिले गएर केपी ओलीका घरका भित्ता फोड्नु भने त्योभन्दा धेरै पैसा भेटिन्छन्। यिनीहरूलाई रिसर्च गर्नु भने यिनीहरूका विदेशी ब्याङ्कमा अरबौँ खरबौँ पैसा छन्। प्रचण्डको त्यति नै छ, शेरबहादुर आर्जुको त्यति नै छ, यी सबै नेता आउँदाका सबै पैसा यति नै छन्। 50-60 करोडको कुनै बिजनेसम्यान फस्दै अट्दैछ, केही भइरहेछ, उसलाई मैले धनी बनाइदिउँला, हाम्रो ग्रहको माध्यमले उसलाई राम्रो होस्, हाम्रो आशीर्वादको माध्यमबाट राम्रो होला, उसले ल्याएर 2-4 करोड पैसा गुरुलाई दक्षिणा स्वरूप भनेर ल्याएर, दक्षिणा त ब्याङ्कको चेकमा दिँदैनन् नि त, हात टु हात दिन पाए आनन्द हुन्छ भनेर कसैले ल्याएर दिएका पो थिए कि?
त्यत्रो करोडौँ दक्षिणा आउँछ सर तपाईँहरूले।
किन दिँदैन नि? अरबौँ दिन्छन्। ओसो रजनीशलाई दिएको थिएनन्? 3 करोड पैसा भेट्दा रामबाबु बमजन चोर भयो। यहाँ बौद्धिस्ट धर्म सक्न खोजेका होइनन् यिनीहरूले, हिन्दू धर्म सक्न खोजे, सक्न पनि खोज्दैछन्, सकि पनि रहेका छन्, तर बौद्धिस्ट धर्म पनि सक्ने भए। अब किराँत धर्म पनि यिनीहरू पार गर्छन्, हेर्दै जानु। हिन्दू सके, अब बौद्धिस्टतिर खनिए, अब यो किराँत धर्म पनि सकिदिन्छन्। यी नेपालका राजनीति गर्नेहरूले पैसामा चाह्यो भने यिनीहरूले जे पनि गर्छन्। आज रामबहादुर बमजनलाई नेपाल सरकारले जोगाउनु पर्ने ठाउँमा आज हतकडी लगाइदियो, सन्दीप लामिछानेलाई हतकडी लगाइदियो, मरा जस्ता अपराधीहरू छुटे ज्योतिषी भएको कारणले पनि आउँदैछ।
ठुला नेताहरूको काण्ड आउँदैछ।
तर त्यो नेताको काण्डहरू भित्रभित्रै मिलायो भने चाहिँ भगवान् जानुन्। तर यहाँ ठुलै पदमा भएको मान्छेको एउटा यस्तै बलात्कारसँग सम्बन्धित केस बाहिरिँदैछ फेरि पनि नेपालमा।
जस्तो एउटा
रामबहादुर बमजन अघि भने फटा हुन् होइनन्, भगवान् जान्दछन्, तर सिधासिधी बौद्धिस्ट धर्ममाथि प्रहार गरियो।
हाम फाल्दै थिए,
4 तला बिल्डिङ माथिबाट हाम फाल्दाखेरि चोट पनि लाग्छ, अलिकति केही न केही हुन्छ। सेतो धोती लुगाहरू लगाएको छ, माटोमा पर्दाखेरि अलिकति मैलिन्छ पनि, केही भएको छैन, यो सब झुट हो यो।
प्रहरीलाई हातपात गर्नुभयो भन्ने छ रामबहादुरजीले।
कसले त्यो हातपात प्रहरीले चाहिँ हातपात गर्छ अहिले बरु। कारण दिँदैछु तपाईँलाई, यिनीहरूले हामीलाई नेपालमा होस् या जुनसुकै देशमा होस्, हिन्दू बौद्धिस्ट धर्म नेपालबाट प्राकट्य भएका जुन जुन चिजहरू छ, यी चिजहरू कसरी सकौँ, नेपाललाई कसरी खोक्रो बनाउँ भन्ने आज विदेशीहरू लागिराख्दा हामी जोगिनु पर्थ्यो, हामी जोगिन सकेनौँ, बुझ्नुभयो नि।
अब कसरी साथ दिनुहुन्छ तपाईँ रामबहादुर बमजनलाई?
म त यस्तो, म रामबहादुर बमजनलाई साथ दिइ नै रहेको छु, किनकि म यदि ऊ फटै हुनु भने, तर यिनीहरूले नै फटै हुन् भने उनको अब आउँछ नि त, यहाँ त के के गर्छन् गर्छन्, फसाइ नै दिन्छन् के, फटै होइनन् भने नि फटा बनाएर फसाइदिने नेपालको नीति छ।
पहिले तपाईँले मान्नुहुन्थ्यो, अहिले पनि मान्नुहुन्छ तपाईँ? बलात्कार गरेको भन्ने छ सर, जाहेरी छ, 4 जना गायब पारेको भन्ने छ,
यहाँ सुन्नु ल, एउटा कहानी सुनाइदिन्छु म यहीँनिर। यहाँ म पनि गुरु हो, यहाँ म बसिराख्दा मलाई भेट्न कोही मान्छे आउलान्, ऊ त्यहाँ बाहिर बाटोमा जाँदा जाँदै होइन केही होला, त्यो जिम्मेवारी म लिन्छु। हँ, बच्चालाई दुध खुवाइराखेका महिलाहरू दुध खुवाउन छोडेर सबै त्यागेर भगवान् श्री कृष्णमा लालायित भएर जान्थे भने तपाईँ आफू पनि बुझ्नुपर्छ। रामबहादुर बमजन एउटा रामबहादुर बमजन यदि गलत हुनुहुन्छ, बलात्कारै गर्नुभएको हो भने नेपाल प्रहरीले पनि समातिराख्नु पर्दैन, उहाँलाई भगवान्ले आफै सजाय दिनुहुन्छ। घरमा भेटिएनन्, केमा भेटिएनन्, नेता हो र भ्रष्टाचार गर्दै हिँड्नु, साधु हो नि, कहाँ कहाँ ध्यानमा गइन्छ, के के गरिन्छ गरिन्छ नि। साधुको आफ्नो विधि विधान हुन्छ। साँच्चै तपस्वी अब रामबहादुर बमजनले तिनीहरू ध्यान गरेर चाहिँ चकित बनाइदिनुपर्छ, केही नखाई एकदम ध्यान जेलभित्रै सुरु गर्दा भयो।
ती छ भनेर अहिले प्रमाणित गरिसकेका छ।
पहिले धेरै पहिले नै प्रमाणित भइसकेको कुरो, त्यही देख्न नसकेर विदेशीहरूले फसाएका हुन्, यति बुझ्नु न। र हामी धेरै नबोलौँ रामबहादुर बमजनको विषयमा मात्रै। तपाईँलाई म के भन्न चाहन्छु भने विदेशीहरूले हिन्दू धर्म कब्जा गर्न खोजे, सकिरहेका छैनन्, अब बौद्धिस्ट धर्म कब्जा गर्न खोज्दैछन्। निकै ठुलो घटनाहरू घट्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। ग्रहका आधारमा पनि यहाँ पोहोर माघ 1 गते प्लेन क्र्यास भयो, यो साल पनि प्लेन क्र्यास हुने सक्ने सम्भावना ग्रहले बनाइरहेको छ। ग्रहको एउटा छुट्टै विज्ञान हुन्छ, त्यो विज्ञानमा हामी क्र्यास हुन सक्ने सम्भावना एकदम बडो रूपमा चलिरहेछ।
ए, यो साल पनि दुर्घटना।
देशमा एकदम भयावह स्थिति चलिरहेको छ सबै।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो फ्रेममा तपाईँले देखिराख्नु भएको छ चर्चित व्यक्तित्व युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। पछिल्लो समयमा लिटिल बुद्ध नामले परिचित तपस्वी भनेर चिनिरहेका हामीले रामबहादुर बमजनलाई प्रहरीले घरबाटै 3.5 करोड, करिब 3 करोड 34 लाख रुपियाँसहित पक्राउ गरेको छ। यही विषयमा विशेष चर्चा गर्न लागिरहेका छौँ। गुरुजी स्वागत छ यहाँलाई।
जय श्री राधे।
हजुर, मैले पृष्ठभूमिमा भनेको खबर त यहाँले सुनिहाल्नुभयो होला, कस्तो लाग्यो त यो खबर सुन्दाखेरि?
सुने वास्तवमा यिनीहरूले त्यहाँ केस चाहिँ बलात्कारको परेख, खोजी पैसाको, बाइकको, गाडीको छ क्या। सर्वप्रथम त म के भन्न चाहन्छु सबैलाई भने रामबहादुर बमजन दोषी हुन् होइनन् समयले बताउँछ, तर हिन्दू धर्ममा ठुलो आक्रमण भएको थियो पश्चिमाहरूको। अब मैले पहिले नै भनेको, अब बौद्धिस्ट धर्मलाई पनि सक्नका लागि पश्चिमाहरूले पुरै डिजाइन गर्छन् भनेर धेरै अगाडिदेखि भनिरहेको, नभन्दै आज देशमा यस्तै अवस्था आयो। बौद्धिस्ट धर्मावलम्बी हाम्रो नेपालको बौद्ध धर्म वास्तवमा धेरै उच्चतम धर्म हो, एकदम धेरै राम्रो धर्म हो। तर त्यही बौद्धिस्ट धर्मको पनि दुई चारजना कोही व्यक्तित्वले पैसाको लालचमा लिटल बुद्ध भनेर हामीले जुन 15 वर्षको उमेरमा ध्यानमा बसेर आफ्नो अद्वैत ध्यान एकदम पूर्ण गर्नुभएको थियो, त्यस्ता तपस्वीलाई पनि वास्तवमा हामीले जोगाउन सकेनौँ। ठुलो यो एकदम ठुलो नै, सबैभन्दा ठुलो दुर्भाग्य पनि हो।
ए, त्यसो भए साँच्चीकै बुद्ध भनेको यो रामबहादुर बमजन हो भन्।
कसरी पनि साँच्चीकै भन्न खोजेको होइन, यिनीलाई जोगाउन हामी नेपालीले सकेका थियौँ भने, पैसाको लालचमा हाम्रा नेताहरू नबिकिदिएका थिए भने आज नेपालमा विश्वका जति पनि बौद्धिस्ट गुरुहरू हुनुहुन्छ, जति पनि पर्यटकहरू थिए, यी सब भित्रिने थिए। एउटा छुट्टै युगको सुरुवात हुने खालको लक्षणहरू थिए।
त्यसो भए रामबहादुर बमजनलाई षड्यन्त्रपूर्वक फसाइयो।
फसाइयो फसाइयो। नेपालमा के छ भने अलिकति राम्रो मान्छे टिक्न दिँदैनन्, जो कोही होस्, यहाँ सन्दीप लामिछाने होस्, यहाँ राजा महेन्द्रको कुरो होस्, यहाँ राजा ज्ञानेन्द्रको कुरो होस्, यहाँ रामबहादुर बमजनको कुरो होस्, यहाँ अब एउटा भारतमा पनि हुनुहुन्छ नि आसाराम बापु, फस्नुभयो नि। नेपालमा पनि यस्तै हो, विदेशी खेल्ने भूमि भयो, को कतिखेर फस्छ, भोलि हामीलाई नै फसाउन पनि सक्छन्। अब त्यहाँ त बडो डरले बस्नुपर्ने बाध्यता भएको छ।
तर बुद्धले सम्पत्ति त्यागेर उनी वनमा गएर तपस्या गरेका थिए भने अहिलेका बुद्ध भनिएका व्यक्तिहरू
यो बुद्ध भन्नेका होइन, यो गलत बोल्नुभयो।
पत्रकारहरूले पनि अलिकति पत्रकारिता जान्नु पर्यो, नेपाली भाषा यी विषयलाई पनि अलिकति मध्यनजर गर्नु पर्यो तपाईँहरूले है। वास्तवमा कुनै पनि साधु सन्त गुरु ध्यानी योगी जोसुकै होस्, मैले धेरैले भनेको सुने क्या, आश्रममा 3 करोड 30 लाख 35 लाख पैसा भेट्यो, विदेशी पैसा भेट्यो। अरे बाप रे बाप, त्यत्रो पैसा कहाँबाट आयो भन्ने हो हल्ला चलेको छ। आश्रम कतिवटा छन्, कुनै दिन हल्ला चलेन। आश्रममा कति विद्यार्थी पढ्दैछन्, रामबहादुर बमजन लिटल बुद्धले कतिवटा आश्रम खोलेर ध्यान योगी ध्यान सिकाइरहेछन्, ज्ञान सिकाइरहेछन् भनेर कुनै दिन कुनै पत्रकार गएनन्। तर जब यी विदेशीहरूले फसाउने षड्यन्त्रमा परे तब नेपालका पत्रकारहरू, अधिकांश पत्रकारहरू आज लिटल बुद्धको घरमा यत्रो पैसा कहाँबाट आयो साधुको घरमा भन्छन्। अरे साधुका सबैभन्दा धेरै चेलाचेली हुन्छन्, कसैले केही गिफ्ट ल्याएर दिन्छन्, कसैले केही पैसाको रूपमा दिन्छन्।
त्यो रामबहादुर बमजनको थियो,
अनि त्यो त सामान्य कुरो हो। तपाईँलाई थाहा छ प्रचण्डको तपाईँ नि यहाँ त 3 करोड 30 लाख 35 लाखको कुरो छ।
त्योभन्दा बढी पनि पैसा हुन्छ।
एउटा भक्तजनहरूले पैसा दिएर जोगाएर राखेको, भक्तजनहरूले जे पनि गर्छन् सेवा, सच्चा गुरुलाई जम्मै थोक सुम्पिन पनि तयार हुन्छन्, तर त्यसको फाइदा चाहिँ उठाइ पनि हाल्नु हुँदैन गुरुहरूले, बुझ्नुभयो नि। मर्नुपर्छ, गुरुहरूको पनि सास जान्छ, यो चाहिँ बुझ्नुपर्छ। तर मैले के भन्न खोजेको भने रामबहादुर बमजनसँग 3 करोड 50 लाख हाराहारीमा पैसा भेटे, 30 लाख हाराहारीमा पैसा भेटिए। तर अहिले गएर केपी ओलीका घरका भित्ता फोड्नु भने त्योभन्दा धेरै पैसा भेटिन्छन्। यिनीहरूलाई रिसर्च गर्नु भने यिनीहरूका विदेशी ब्याङ्कमा अरबौँ खरबौँ पैसा छन्। प्रचण्डको त्यति नै छ, शेरबहादुर आर्जुको त्यति नै छ, यी सबै नेता आउँदाका सबै पैसा यति नै छन्, बुझ्नुभयो ल। अनि हामी यिनीहरूलाई चाहिँ नखोज्ने। आज त्यो रामबहादुर बमजनका घरमा 3 करोड 30 लाख भेटियो अरे, त्यो चाहिँ खोज्ने।
प्रहरीले लिइसक्यो, कब्जा गरिसक्यो, बाइक गाडीहरू लिइसक्यो।
प्रहरीले बलात्कारी खोजे, बलात्कार गरेको नाममा उजुरी परेको कि लुटेको नाममा परेको? पैसा लुट्ने चोर हुन् रामबहादुर बमजन र उनको नाममा उनको पैसा खोज्ने, गाडी खोज्ने, घरका श्रीमती खोज्ने, यो काम राम्रो होइन सर्वप्रथम, बुझ्नुभयो।
यो सब प्रहरीको पनि गलत देखियो, राजनीतिक हस्तक्षेपमा पर्यो प्रहरी
यो ऊ रामबहादुर बमजनलाई लगेर हो कसैको गाडीमाथि अनुसन्धान गर्नु नकारात्मक हो। प्रहरीले के विषयमा केस परे त्यो विषयमा मात्रै खुट्टा टेक्नुपर्छ, त्यो चिजलाई मात्रै अगाडि बढाएर लिएर जानुपर्छ प्रहरीले। के विषयमा मुद्दा परेछ, मेरो गाडी फलानाले चोरेर लगो भनेर चोर गाडी उठाएको हो रामबहादुर बमजनको, बाइक उठाएको त्यो हो होइन नि, चोरेर त ल्याएको होइन नि उनले, कोही भक्तजनले किनिदिनु होला होइन, हामीलाई पनि त कसैले किनिदिनु होला नि, भोलि गाडी किनिदिनु होला, के किनिदिनु होला होइन, पाउनु भएन र।
छैन।
यहाँ त भक्तजन पनि डराउनु हुनुभयो अब त, यहाँ त गुरुजीहरूको हालत पो होला कि जस्तो छ। तर अलिअलि भए पनि भेट्न आउनुहुन्थ्यो, केही लुगा कहिले पैसा ल्याइदिनुहुन्थ्यो होइन।
तपाईँहरू डराउनु भएको छैन?
हामीले अब यहाँ देशमा अब विदेशीहरूले हमला गरिराख्दा म त साह्रै नै डराएर बसेको छु। मैले पहिलेको जस्तो इन्टरभ्यू पनि दिन्न होइन। म यहाँ मेरामा 20 देखि 21 वर्षभन्दा कम उमेरका छोरी मान्छे आमा बुवासित अनिवार्य आउनुपर्छ भन्ने मेरो यहाँको नियम, आश्रमको नियमै हो।
नियम राखिसक्नु भयो
भोलि कतिखेर के हुन्छ टुङ्गो हुँदैन, राख्नु परेन। यहाँ त के के हुन्छ हुन्छ यहाँ त होइन। अनि धेरै कुराहरूमा जोगिन्छौँ हामी।
कसो लिटिल बुद्ध भनेर परिचित भएको विश्वमा एउटा छवि बनाएको व्यक्तिले अब त्यसरी पैसा चाहिँ घरमा त्यसरी कसरी राख्यो भन्ने छ क्या अहिलेको प्रश्न।
फेरि यस्तो हो क्या, हो यही कुरो हो, यही कुरो हो। अहिले मलाई कसैको मैले करोडौँको काम बनाइदिउँला, ल मैले 50-60 करोडको कुनै बिजनेसम्यान फस्दै अट्दैछ, केही भइरहेछ, उसलाई मैले धनी बनाइदिउँला, हाम्रो ग्रहको माध्यमले उसलाई राम्रो, हाम्रो आशीर्वादको माध्यमबाट राम्रो होला। उसले ल्याएर 2-4 करोड पैसा गुरुलाई दक्षिणा स्वरूप भनेर ल्याएर, दक्षिणा त ब्याङ्कको चेकमा दिँदैनन् नि त, हात टु हात दिन पाए आनन्द हुन्छ भनेर कसैले ल्याएर दिएका पो थिए कि?
त्यत्रो करोडौँ दक्षिणा आउँछ सर तपाईँहरूको।
किन दिँदैन नि? अरबौँ दिन्छन्। ओसो रजनीशलाई दिएको थिएनन्, सद्गुरुलाई दिएको छैनन्? 3 करोड पैसा भेट्दा रामबाबु बमजन चोर भयो। यहाँ बौद्धिस्ट धर्म सक्न खोजेका होइनन् यिनीहरूले, हिन्दू धर्म सक्न खोजे, सक्न पनि खोज्दैछन्, सकि पनि रहेका छन्, तर बौद्धिस्ट धर्म पनि सक्ने भए। अब किराँत धर्म पनि यिनीहरू पार गर्छन्, हेर्दै जानु। यहाँ हर्क साम्पाङले किराँतको पारुहाङ र सत्याङको मूर्ति बनाउँछु भन्दैछन्, कुन दिन हर्कलाई नि फसाइदिन बेर छैन नि यहाँका त। त्यस्तो पो भयो नि यहाँ त। ल हेर्नु त, हिन्दू सके, अब बौद्धिस्टतिर खनिए, अब यो किराँत धर्म पनि सकिदिन्छन् यी नेपालका राजनीति गर्नेहरूले। पैसामा चाह्यो भने यिनीहरूले जे पनि गर्छन्। यो सब नेपाल सक्ने नीति हो। आज रामबहादुर बमजनलाई नेपाल सरकारले जोगाउनु पर्ने ठाउँमा आज हतकडी लगाइदियो, सन्दीप लामिछानेलाई हतकडी लगाइदियो, मरा जस्ता अपराधीहरू छुटे हो। प्रचण्डले खुल्लेम खुल्ला 5000 चाहिँ मेरो जिम्मामा मैले मारेको भनिराख्दा उसलाई जेलमा हाल्न सकिँदैन होइन। यहाँ कुनै कुनै मन्त्रीहरूको के के काण्डहरू बाहिरिँदैछ, छिट्टै देख्नुहुन्छ तपाईँहरूले। म एउटा ज्योतिषी भएको कारणले पनि आउँदैछ, तर त्यो नेताको काण्डहरू भित्रभित्रै मिलायो भने चाहिँ भगवान् जानुन्।
ठुला नेताहरूको काण्ड आउँदैछ।
तर यहाँ ठुलै पदमा भएको मान्छेको एउटा यस्तै बलात्कारसँग सम्बन्धित केस बाहिरिँदैछ फेरि पनि नेपालमा है।
जस्तो एउटा तपाईँ गुरु भएको नाताले रामबहादुर बमजन जुन पहिलेको नजरमा हेर्नुहुन्थ्यो नि तपाईँले, आजभन्दा 5-6 वर्ष अगाडिको रामबहादुर बमजन र हिजो आजको बमजनमा तपाईँले हेर्ने नजर फेर्नु भएको छ कि छैन तपाईँ?
होइन, म त एउटा यस्तो हो, म चाहिँ वास्तवमा के भन्छु भने रामबहादुर बमजन अघि भने फटा हुन् होइनन् भगवान् जान्दछन्, तर सिधाश्री बौद्धिस्ट धर्ममाथि प्रहार गरियो। आज माइती घर मण्डला नेपालका सम्पूर्ण बौद्धिस्ट गुरुहरू, हिन्दू गुरुहरूले पनि बौद्धिस्ट गुरुहरूलाई साथ दिनु पर्थ्यो। बौद्ध धर्म मान्ने तमाम नेपालीहरू विश्वमा जति पनि रहनुभएको छ उहाँहरू यतिखेर काठमाडौँमा आउनु पर्थ्यो, आन्दोलन गर्नु पर्थ्यो, एउटा हाम्रो धरोहरलाई बचाउनु पर्थ्यो, तर सकिएन। ठुलो विडम्बना। म त यहाँ त बौद्धिस्ट धर्म पनि भित्रभित्र धेरैजना अप्ठ्यारो पार्दै हुनुहुन्छ कि भन्ने जस्तो लाग्दैछ मलाई। प्लिज, अनि हिन्दू धर्म सक्ने धेरै खेल भइरहेछ, अब बौद्धिस्ट धर्म पनि सक्ने खेल हुँदैछ। तमाम बौद्धिस्ट धर्म मान्ने हाम्रा धर्मप्रेमीहरू तपाईँहरू जोगिनुहोस्, जोगिनुहोस्, यही भन्न चाहन्छु।
तर त्यो रामबहादुर जुन रामबहादुर बमजनजीले चाहिँ माथि छतबाट हाम फालेको त्यो खबर
त्यो भिडियो छ भिडियो आधिकारिक रूपमा अरूको होहल्लामा हामी लाग्नु हुँदैन क्या, अरूको होहल्लामा लागेर हामी बिग्रे। ऊ झरे अरे, खोइ प्रमाण केही छ झरेको?
हाम फाल्दै थियो,
4 तला बिल्डिङ माथिबाट हाम फाल्दाखेरि चोट पनि लाग्छ, अलिकति केही न केही हुन्छ। सेतो धोती लुगाहरू लगाएको छ, माटोमा पर्दाखेरि अलिकति मैलिन्छ पनि, केही भएको छैन, सब झुट हो यो।
प्रहरीलाई हातपात गर्नुभयो भन्ने छ रामबहादुरजीले।
कसले त्यो हातपात प्रहरीले चाहिँ हातपात गर्छ अहिले बरु। अहिले प्रहरीले त दिउँसै भुटुटुटु पारेर थालिसके, बुझ्नु नि। 3 जना युवा बेलैमा शहीद पनि भइसके। अब प्रहरीलाई पनि म धेरै थोक त भन्दिनँ, तर जोगिएर काम गर्नु पर्यो नेपाल प्रहरीले पनि। देश बचाउनको लागि नेतालाई नै पनि आक्रमण गर्न सक्नु पर्यो अब प्रहरी दाजुभाइहरूले पनि भन्ने कुरो।
जस्तो अब गौतम बुद्धलाई जुन रूपले विश्वले हेर्थ्यो नि, उहाँको लिटिल बुद्धले अहिले आएर बेइज्जत गर्नुभयो भन्ने छ क्या उहाँलाई।
तपाईँलाई एउटा कुरो भनिदिन्छु ल, यदि अहिलेको समयमा गौतम बुद्ध जन्मिएका थिए भने श्रीमती छोडेको अभियोगमा गौतम बुद्धलाई पनि यिनीहरूले जेल हाल्थे। अहिले यदि गौतम बुद्ध हुनुहुन्थ्यो भने, है, बुझ्नुभयो नि।
त्यतिसम्म हुन्थ्यो।
यदि अहिले शिवजी हुनुहुन्थ्यो भने यिनीहरूले लागु पदार्थ व्यापारी हो भगवान् शिवजी भनेर जेल हालिदिन्थे, बुझ्नुभयो नि। कृष्ण यदि थियो भने यी त कन्या खेलाएर यी छोरी मान्छेहरूलाई शोषण गर्ने हुन् भनेर यिनीहरूले केस हाल्थे, कृष्ण जन्मिनु भएको थियो भने, बुझ्नुभयो। ब्रह्माजी हुनुहुन्थ्यो भने यो ब्रह्माण्ड सृष्टि गरिराख्दा अलिकति यो नराम्रो तरिकाले गरे, यस्तो हिनामिना गरे भने यिनीहरूले केस हालिदिने थिए। मैले उदाहरण दिँदैछु तपाईँलाई। यिनीहरूले हामीलाई नेपालमा होस् या जुनसुकै देशमा होस्, हिन्दू बौद्धिस्ट धर्म नेपालबाट प्राकट्य भएका जुन जुन चिजहरू छ, यी चिजहरू कसरी सकौँ, नेपाललाई कसरी खोक्रो बनाउँ भन्ने आज विदेशीहरू लागिराख्दा हामी जोगिनु पर्थ्यो, हामी जोगिन सकेनौँ, बुझ्नुभयो नि।
अब कसरी साथ दिनुहुन्छ तपाईँ रामबहादुर बमजनलाई?
म त यस्तो, म रामबहादुर बमजनलाई साथ दिइ नै रहेको छु, किनकि म यदि ऊ फटै हुनु भने, तर यिनीहरूले नै फटै हुन् भने उनको अब आउँछ नि त, यहाँ त के के गर्छन् गर्छन्, फसाइ नै दिन्छन् के, फटै होइनन् भने नि फटा बनाएर फसाइदिने नेपालको नीति थियो।
पहिले तपाईँले मान्नुहुन्थ्यो, अहिले पनि मान्नुहुन्छ तपाईँ? बलात्कार गरेको भन्ने छ सर, जाहेरी छ, 4 जना गायब पारेको भन्ने छ।
यहाँ सुन्नु ल, एउटा कहानी सुनाइदिन्छु म यहीँनिर। यहाँ म पनि गुरु हो, यहाँ म बसिराख्दा मलाई भेट्न कोही मान्छे आउलान्, ऊ त्यहाँ बाहिर बाटोमा जाँदा जाँदै होइन केही होला, त्यो जिम्मेवारी म लिन्छु। मेरामा आइराख्दा मलाई देखेर मै जस्तो हुन्छु भनेर घर सर परिवार नै नसोधिकन ऊ कतै चल्देला, त्यो जिम्मेवारी म लिन्छु? लिन्न नि।
तर एकजना त हुन्छ सर, चार चारजना तीन तीनजना गायब,
एउटा स्वामी सुन्नु, के को 100 जना पनि हुन्छन्। गौतम बुद्धका पछाडि हजारौँ मान्छे घर छोडेर लागेका होइनन्? प्रभु चैतन्यको पछाडि हजारौँ मान्छे लागेका होइनन् घर छोडेर? भगवान् श्रीकृष्णले बाँसुरी बजाउँदाखेरि गाई दुधै गरेका महिलाहरू भगवान् श्रीकृष्णको त्यो दिव्य बाँसुरीको धुन सुन्न घर छोडेर हिँडिन्थे। श्रीमानहरूलाई खाना पस्किँदै गरेका महिलाहरू श्रीमानलाई खाना नदिएर हिँडिन्थे। बच्चालाई दुध खुवाइराखेका महिलाहरू दुध खुवाउन छोडेर सबै त्यागेर भगवान् श्रीकृष्णमा लालायित भएर जान्थे भने तपाईँ आफू पनि बुझ्नुपर्छ, रामबहादुर बमजन एउटा योगी हुन्। योगीलाई भेट्न जस्तासुकै पनि मान्छे जान्छन्, तर गएर हरायो मर्यो भनेर आधिकारिक र प्रमाण हो यो
बलात्कार भए म बलात्कृत भएँ भनेर एकजना पीडितले अन्तर्वार्ता दिनुभएको छ।
हो, यही हो। यो पीडित हुन् भने यदि पैसा खाएको हुनुहुन्न भने है, यदि भगवान् सत्य हुनुहुन्छ भने, मैले अघि भने त नि प्रभुलाई थाहा छ सबै, जम्मै लीला प्रभुले गर्ने हो है। गलत हुनुहुन्छ भने रामबहादुर बमजन यदि गलत हुनुहुन्छ, बलात्कारै गर्नुभएको हो भने नेपाल प्रहरीले पनि समातिराख्नु पर्दैन, उहाँलाई भगवान्ले आफै सजाय दिनुहुन्छ, बुझ्नुभयो नि? बुद्धले आफै सजाय दिनुहुन्छ।
तर 4 वर्षसम्म उहाँ लुकेर बस्नुभयो, 4 वर्षसम्म
ध्यान गर्न गएको पनि त हुन सक्छन् नि। ध्यानी योगी मान्छेहरू अहिले पनि हेर्नु ठुल्ठुला जङ्गलमा
ध्यान गर्ने ठाउँमा त भेटिनु भएन उहाँ बाह्रमा।
कहाँ योगीको कहीँ एकै ठाउँमा मात्रै हुँदैन ध्यान गर्ने ठाउँ, अरू अरू ठाउँमा पनि।
ए अर्कै ठाउँमा ध्यान गर्दै हुनुहुन्थ्यो उहाँ,
म अहिले यहाँ छु भने म जहीँ पनि गएर ध्यान गर्न सक्छु, मेरो त्यो इच्छाको कुरो हुन्छ, किन म बाहिर निस्किन्छु? त्यसरी 15 वर्षकै उमेरमा ध्यान गरेर कठोर ध्यान साधना गरेको मान्छे होइन, घरमा भेटिएनन्, केमा भेटिएनन्, नेता हो र भ्रष्टाचार गर्दै हिँड्नु, साधु हो नि, कहाँ कहाँ ध्यानमा गइन्छ, के के गरिन्छ गरिन्छ नि। साधुको आफ्नो विधि विधान हुन्छ, आफ्नो एउटा छुट्टै नियम हुन्छ। अहिले बेसार लसुन प्याज हालेको नखाने भनेर रामबहादुर बमजनले छुट्टै खाना मगाउँदाखेरि, अहिले जेलमा त त्यही भइरह नि त, छुट्टै खाना मगाउँदाखेरि नाटक गरौँ भनेर उफ्रिरहेछन् यहाँ। साधुको खानै एकदम शुद्ध हुन्छ, योगीको खानै शुद्ध हुन्छ,
बेसार खानुहुन्न उहाँले।
योगीको खानै शुद्ध हुन्छ भन्दैछु त म। के अरू नेताको जस्तो होलियाइन खाँदै हिँड्नुपर्ने हामीले?
अब त उहाँ त बाँच्नै गाह्रो हुने भयो त्यसो भए जेलमा।
कसरी बाँच्न गाह्रो हुन्छ, कसरी बाँच्न गाह्रो हुन्छ? साधु हो, ए साँच्चै तपस्वी अब रामबहादुर बमजनले तिनीहरू ध्यान गरेर चाहिँ चकित बनाइदिनुपर्छ, केही नखाई एकदम ध्यान जेलभित्रै सुरु गर्दा भयो।
अब बेसार हालेको हुन्छ, त्यो पनि हुनसक्छ।
अब गर्नु पर्यो, शक्ति छ भने त जे पनि हुन्छ यहाँ, बुझ्नु हो नि? त्यही भएर
विश्वमा त उहाँलाई शक्ति छ भनेर अहिले प्रमाणित गरिसकेका छ।
पहिले धेरै पहिले नै प्रमाणित भइसकेको कुरो, त्यही देख्न नसकेर विदेशीहरूले फसाएका हुन्, यति बुझ्नु न। र हामी धेरै नबोलौँ रामबहादुर बमजनको विषयमा मात्रै। तपाईँलाई म के भन्न चाहन्छु भने विदेशीहरूले हिन्दू धर्म कब्जा गर्न खोजे, सकिरहेका छैनन्। अब बौद्धिस्ट धर्म कब्जा गर्न खोज्दैछन्। यहाँ पुरै क्रिस्चियन धर्म ल्याएर हाम्रा प्राचीन कालदेखि मानिआएका मान्यताहरूलाई धराशायी बनाउनका लागि चाहिँ तपाईँको यहाँ लागि परेका छन्, नेताहरू नै लागि परेका छन्। यो अब बौद्धिस्ट धर्मगुरुहरू भोलिदेखि रोड तताउनुहोस् तपाईँहरू, नभए तपाईँहरूको पनि सुरक्षा छैन यो देशमा, बुझ्नुभयो नि? अब तमाम बौद्ध धर्म मान्ने तमाम नेपालीहरू, विश्व बजारमा रहेर बसिराख्नुभएका तमाम बौद्धिस्ट गुरुहरू, अब तपाईँहरू उठ्नुहोस्, तपाईँहरूको धर्ममा पनि विदेशीले खेल्न थालिसके, अब उठ्नुहोस्, तपाईँहरू जाग्नुहोस्, यही भन्न चाहन्छु। र तमाम नेपालीहरू सचेत हुन जरुरी छ। नेपालमा निकै ठुलो घटनाहरू घट्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। ग्रहका आधारमा पनि यहाँ पोहोर माघ 1 गते प्लेन क्र्यास भयो, यो साल पनि प्लेन क्र्यास हुने सक्ने सम्भावना ग्रहले बनाइरहेको छ। ग्रहको एउटा छुट्टै विज्ञान हुन्छ, त्यो विज्ञानमा हामी क्र्यास हुन सक्ने सम्भावना एकदम बडो रूपमा चलिरहेछ।
ए यो साल पनि दुर्घटना।
देशमा एकदम भयावह स्थिति चलिरहेको छ। सबै जोगिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
हस्, धन्यवाद। त्यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद गुरु।
जय श्री राधे, जय शम्भु, हर हर महादेव, जय शम्भु।